मैले जनाएको थिएँ, मैले देखेँ सबैहरू उहाँहरू आज आउनु भएको रहेछ। र मिलेर गऱ्यो भने सबै कुरो हुन्छ। हेर्नुहोस्, बाझेर केही हुँदैन, केही पनि हासिल हुँदैन। हामी बाझेर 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 अहिलेसम्म हाम्रो के हालत भयो, इम्प्लिमेन्टेसन पनि उठा पठायौँ पहाडको। कुन इम्प्लोइमेन्ट सिस्टमै छैन पहाडमा। हेर्नुहोस्, बाझेर बाझेर, अनि बाज्ने पनि तपाईँ हामी हो है, उहाँहरू कलकत्ताबाट भर्खर बाजेको थिएन। कराउने उफ्रिने तपाईँहरू हामी नै हो। पहाडमा कराउने उफ्रिने यहाँसम्म ल्याउने कसैलाई दोष दिनु हुँदैन हामीले। बङ्गाल हाम्रो चिहान हो भन्दा तपाईँ हामी नै उफ्रिने, म पनि उफ्रेको, तपाईँहरू पनि उफ्रेकै हो। यही अनुहारहरू हेर्नुहोस्, अनि हाम्रो जग्गा कहाँ राम्रो हुन्छ हेर्नुहोस्। बल्ल बल्ल सबैको हाम्रो बुद्धि खुलेर काम गर्नु खोज्दैछु। तर अस्ति एमपी इलेक्सनमा सबै झुक्काइहाल्यो हामीलाई। र कर्मचारीहरू हेर्नुहोस्, तपाईँहरूले फेडरेसन गरेपछि काहीँ न काहीँ ए एलायन्स पार्टीको फेडरेसन हो, अनि भोट कहाँ हाल्नुपर्छ भन्ने ठाउँमा थाहा पाउनुपर्छ। हेर्नुहोस्, हामी अलिक भावनामा बग्छौँ नि त। तपाईँहरूले पञ्चायतको बेलामा सबैले हामीलाई जिताउनु भयो, जीटीएको बेलामा जिताउनु भयो, जिताउने बेलामा चाहिँ हामी हारी पठायौँ हेर्नुहोस्। अनि हामी लोयल्टी हुनुपर्छ काहीँ न काहीँ। र मैले एकपल्ट डिसाइड गरेर निक्लिसकेँ, किन पहाडलाई ठिकसँगले गोरेटोमा ल्याउनुपर्छ भनेर निक्लिँदाखेरि धेरै सङ्घर्ष गरेर आइपुग्यो। अनि अहिले पनि गर्दैछु म, हेर्नुहोस्, अहिले पनि गर्दैछु म। यो मेरो लागि गरेको होइन, पहाडलाई स्ट्रिम लाइनमा ल्याउनुपर्छ भनेर गरेको हो नि त। र यसको स्ट्रिम लाइनमा ल्याउनुको लागि हामी प्र्याक्टिकल हुनु पनि सक्नुपर्छ। हेर्नुहोस्, हामी प्र्याक्टिकल भयो भने बिस्तारो बिस्तारो मिल्दै जान्छ नि त। यो मिल्यो भने नै हामीले सोचेको जस्तो पहाड हुन्छ। तपाईँहरूले जुन प्रब्लम फेस गर्नुहुन्छ नोकरीमा, कोही बेला नोकरी पाए पनि पाएपछि धेरै प्रब्लम हुन्छ नोकरीभित्र पनि। नपाउन्जेल पाउनेको पिर, पाइसकेपछि गर्दै गर्दाको पिर पनि पुरा रहेछ त्यहाँभित्र। किन म एडमिनिस्ट्रेसन चलाउँछु, मलाई याद छ यो कुराहरू। किन विगतमा हाम्रै कर्मचारीहरूले कति वर्षको पेन्सन नपाएर ब्याकलग थियो गभर्मेन्टलाई भनेर त्यो पेन्सनको स्किम मैले छोडाएँ, तपाईँलाई याद छ यो कुरो। र यस्तै धेरै चिजहरू छ जो स्टेटको हेल्पले हुन्छ। मैले हेरेँ अहिले प्रताप भाइलाई मैले क्यालकाटामा सिएम अफिसमा भिजिट मेरो कामले जाँदा उहाँलाई सिएम अफिसमा भेटेको थिएँ, उहाँसँग वाद विवाद भयो। उहाँ पनि एनर्जेटिक रहेछ, काम गर्नु सक्ने खालकै रहेछ, अनि काम गर्नु चाहने पोजिटिभ लिडर रहेछ उहाँ, हेर्नुहोस्। अनि यङ डाइनामिक पनि छ। र तपाईँहरूको जे पनि प्रब्लम हुन्छ उहाँको थ्रुबाट हुन्छ। हेर्नुहोस्, हो म छु यहाँ, मैले पनि गरिदिएको हुन्छु, बोलिदिएको हुन्छु, तर अब दुईजना मिल्यो भने त अझै तपाईँहरूको छिटो हुन्छ नि त सबै कुरो। तर बाझेर चाहिँ केही हुँदैन। त्यही कारण म कर्मचारीहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू पनि आफ्नो आफ्नो सङ्गठन छ भने मिल्नुहोस्। जस्तो विजय हाम्रो पार्टीको आफ्नो सङ्गठन छ, फेडरेसनको आफ्नो सङ्गठन छ, तर कर्मचारी भएर बस्नुहोस् बस्दाखेरि चाहिँ हेर्नुहोस्। र मेरो ठुलो ताकत कि त्यो ठुलो ताकत भन्दा चाहिँ हाम्रोमा नोक्सान हुन्छ हामीलाई गएर। हेर्नुहोस्, उहाँले पनि जाने ममता ब्यानर्जीलाई भन्नुपर्छ, मैले पनि ममता ब्यानर्जीलाई भन्नुपर्छ। हेर्नुहोस्, एउटै ठाउँमा उहाँले भनेर मैले भन्ने ठाउँ दुईवटा छैन। मैले पनि गएर गभर्मेन्टलाई ममता ब्यानर्जीलाई भन्नुपर्छ, उहाँले पनि गएर ममता ब्यानर्जीलाई भन्नुपर्छ। र उहाँ र मेरो कुरा भइसकेको छ। र हामी जे पनि पहाडको लिएर प्रब्लमहरू हामी दुईजना मिलेर सल्लाह गरेर गर्छौँ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा अझै हामी हेर्नुहोस्, तपाईँहरूको हातमा मेकानिजम छ पहाडलाई बनाउने, तपाईँहरूले सर्भिस दिनु सक्छ हाम्रो पहाडको पब्लिकलाई। तपाईँहरूले प्रत्येक पहाडलाई अगाडि ल्याउनु तपाईँहरूको हातमा पेन कलम र मेकानिजम छ। र त्यो मेकानिजमलाई अझै राम्रोसँगले हामी बनाएर जो यो पहाडलाई धेरै राम्रो र प्रोग्रेसिभ बनाउनु छ। र तपाईँहरूलाई आउने दिनको लागि धेरै धेरै शुभकामना भन्दै मेरो यो सानो वचन यहीँ समाप्त गर्छु। धन्यवाद।